यसको नाम के हो तपाईँलाई थाहा छ? थाहा छ होला होइन? यसलाई डियर अनि के हरिण भनिन्छ होइन। यो धेरै टाढा छैन, मभन्दा जम्मा 10 मिटर टाढा छ। यति नै हो, यहीँनिर छ। म सायद त्यहाँ नजिक पनि जान्छु एकछिनमा तपाईँले देखाउनलाई। मैले खासै देखाउन खोजेको के हो भन्दाखेरि यो युकेमा हो, युकेको डियर पार्क भन्ने ठाउँ छ यो होइन, लन्डनमा। र यस्तो धेरै छन्, उता तल पनि छ एउटा, यस्तो कति धेरै हुन्छन्। अनि यति यो मैले अस्ति अस्ति देखाउँदाखेरि मान्छेले के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ ओहो हो हो ल हेर्नुहोस् त, नेपालमा भए भए स्याट्टै काटेर खाइसकिन्थ्यो, खान्थ्यो होला, नेपालमा यस्ता मान्छे छन् भन्ने चाहिँ हामीले नेपालीहरू नेपालीलाई गाली गरिरहेको देख्छु कि म कतिपय अवस्थामा। अनि तर त्यो होइन, कुरा के हो भन्दाखेरि यहाँका मान्छेले पहिला कुरा यसरी काटेर खाने चलनै हुँदैन है, एक कुरा त्यो छ। अर्को कुरा मासु पनि यिनीहरूले पकाएर खाँदैनन्, प्रायः किनेर रेडिमेड खान्छन्। अनि हाम्रो नेपालको र यहाँको जीवन स्तरै फरक छ। अनि अब हाम्रो नेपालीले पकाएर खाने चलन हुन्छ होइन, यहाँ त पकाएर खाने रेडिमेड खाने चलन हुन्छ। अब अर्को कुरा चाहिँ एउटा हाम्रो गरिबीको कारण पनि हो, किनभनेपछि जागिर छैन, केही छैन, मान्छेले यस्तो काटेर खाने उ गर्ने। अब यहाँको मान्छेको फुर्सद पनि हुँदैन, एउटा कुरा त्यो छ। हाम्रो पर क्यापिटा इन्कम नेपालको र यहाँको त्यो पनि तुलना गर्नुपर्ने, त्यो कारण पनि छ। अब यहाँको मान्छेलाई यस्तो यतातिर लाग्नु आवश्यकै छैन होइन, एउटा त्यसो। अनि अर्को कुरा स्वास्थ्यको लागि पनि ख्याल गर्छन्, जस्तो यस्तो खाएको यो रोगी हुन्छ के हुन्छ भनेर पनि मान्छेले यसरी यो मारेर खाँदैनन्। जस्तो कतारमा पनि तपाईँले खसी काटेर नर्मल पर्सनल मान्छेले खसी काटेर बेच्न नपाउने अवस्था हुँदो रहेछ। हेर्नुहोस्, अब त हाम्रो नेपालमा त खसी काटेर बेच्न सकिन्छ। त्यो भएर चलन फरक, परिस्थिति फरक भएर हो, न कि हाम्रो नेपालमा फ्याट्ट काटेर खाइहाल्ने, यतापट्टि चाहिँ सेवा राखेको त्यस्तो होइन। तर म नजिकै जान्छु है त, के गर्छ, भाग्छ भाग्दैन। यो पार्कमा चाहिँ डियर पार्क भन्छ, यसमा जति पनि यस्तो हरिणहरू मृगहरू कति धेरै पाइन्छ क्या, यो अरू अरू तलतिर पनि छ, त्यहाँ पनि छ। त्यो फरक अवस्था भएर हो, हाम्रो नेपाली खराब भएर चाहिँ होइन। यो कुरा यति कुरा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि कतिपय मान्छेको त्यस्तो भनाइ हुन्छ, त्यस्तो चाहिँ होइन। यहाँ चाहिँ मजाले हेर्न मिल्ने, आउन मिल्ने र यहाँका मान्छेले खाँदा पनि तपाईँले 1 किलो मासु दिए पनि कहाँ लगेर खाने त, पकाएर खान पनि मिल्दैन, पकाउन पनि पकाउँदैनन्, भाँडाकुँडा नि हुँदैन होइन। त्यसो हुनाले हो, यी 10 मिटर रहेछ यहाँनिर भाग्यो। त्यही भएर यो कुरा बुझ्नुहोस्, हाम्रो नेपाली खराब छन्, नेपालमा भए यस्तो भइसक्थ्यो उस्तो भइसक्थ्यो भन्नुपर्ने आवश्यकता छैन। परिस्थिति फरक कुरा हो। र तल पनि रहेछ यहाँ तलतिर। यहाँ मान्छेले मासु दिए पनि खाँदैनन् के, के गर्ने त्यत्रो मासु, एक एक किलो मासु पकाउनु ठाउँ त हुँदैन। त्यस्तो चलनै फरक छ के, चलन फरक भएर भएको कुरा हो है त। Thank you.